All the aspiring traders and definitely YouTubers हैन, तपाईहरुलाई धेरै धेरै स्वागत छ आजको यो प्रफिट इन प्याराडाइज भिडियोमा। ब्रान्ड न्यू भिडियो छ। आज मैले तपाईलाई हामीले लिएको ट्रेडहरू जस्तै फ्राइडे हेर्नुभएको छ भने फ्राइडे हामीले जुन दिएका थियौँ, हामीले ट्रेड आइडियाज ग्रुपमा दिएका थियौँ या इभन युट्युब लाइभमा दिएका थियौँ, त्यो exactly what we discuss in our live session on Friday live session happen this morning है। लङ राम्रो सर्ट चाहिँ भएको थियो। अनि फेरि त्यसपछि if market drops to 30 to 59 to 30 to 56 around that zone, you are looking for buying opportunity. अब हेर्नुभयो भने त्यसपछि हाम्रो 200 पिप्स चाहिँ माथि गएको छ। यो मैले किन सेयर गरेको छु तपाईँलाई भने डेफिनेटली टु सो you, हजुरले पनि यो ग्रुपमा आएर हजुरले के गर्न सक्नुहुन्छ, यही जोनहरू तपाईँ लिन सक्नुहुन्छ। यदि चाहनुहुन्छ ग्रुपमा भने मलाई चाहिँ के गर्नु, मलाई डिएम गर्नु। ओके गाइस, मेरो स्क्रिन देखिराख्नु भएको छ मजाले। हेर्नुभयो भने बिहानको अघिको मैले भर्खरैको लाइभ मैले दिएको इक्जाम्पलहरू दिँदैछु। यसलाई कस्तो लिनु भने एज अ लेसनको लागि लिनु, एजुकेसनको लागि लिनु, किनकि यो सबै भिडियोहरू मेरो एजुकेसनल भिडियो, कुनै ग्यारेन्टी छैन मैले पढाएको कुरा तपाईँले गरेर तपाईँ प्रफिट हुन्छ भनेर। तर यहाँ चाहिँ यसरी दिएका जोनहरूले मजाले फ्राइडे हामीले गफ गरेका थियौँ। मेरो जोन तपाईँलाई थाहा छ, यो बक्स मैले जुन बनाएको थिएँ, this box was my sell zone, original sell zone. तर मार्केटले एकछिन गाह्रो गरिरहेको थियो। हामीले बाईको सेलको लागि एकैछिन 30 पिप्स मैले ग्यारेन्टी दिएको थिएँ। यसमा चाहिँ 111 पिप्स चाहिँ मार्केट 11 पिप्सको लागि बसेको, तर मार्केटले कतिमा गयो, तपाईँले स्नाइपर सायद यो I gave sniper entry. यतिखेर मैले तपाईँलाई भनेको पनि थिएँ, like if you just take my trade you will. तर यहाँनिर कस्तो के भयो त भने कतिजनाले लिन सक्नुभयो, कतिजनाले लिनुभयो भने मैले चाहिँ 30 पिप्समा चाहिँ क्लोज गरेको थिएँ। फ्राइडेको इक्जाम्पल दिएको छु, तर इभेन्चुली मार्केट तल गयो। अनि यो एउटा जोन थियो जहाँ चाहिँ मार्केटले मल्टिपल टाइम रिजेक्ट गरेको भएर यहाँबाट हामीले फेरि अर्को बाई अपर्च्युनिटी पनि दियो अहिले। तर बाई आज बिहान हेर्नुभयो भने बिहानको यो मुभ चाहिँ एकदमै क्रेजी मुभ थियो। 15 मिनट्सको चार्टमा छु म, गोल्डमै छु। यहाँ हाम्रो फेरिबाट भन्ने भने यो फेरि ब्युटिफुल हेड एन्ड सोल्डर बनाएर तल झरेको छ। तपाईँले जस्ट जहिले पनि यस्तो यो प्याटर्न देख्नुभयो भने like you're looking for reversal है, रिभर्सल। अब यहाँनिर यो चाहिँ इन्ड्युसमेन्ट पछि हाम्रो बाई भएको थियो। यहाँनिर स्टुडेन्टले सोध्नु पनि भएको थियो कि किन यहाँबाट बाई गर्नुभयो तपाईँले, how did you know? त्यो यस्तै एक्ज्याक्टली यो जोनलाई नै मैले जसरी यहाँनिर मैले यो जोनलाई मैले बाई भनेर उहाँहरूलाई मैले पठाएँ अघि, त्यस्तै यो जोनमा पनि मैले कतिचोटि मैले पठाइनँ त्यतिखेर। यतिखेर चाहिँ स्टुडेन्टलाई मैले बाई गरेको पठाएको थिएँ, एक्ज्याक्टली पठाएको थिएँ। स्टुडेन्टले तपाईँले यो बाई हुन्छ भने तपाईँलाई कसरी थाहा भयो भनेर चाहिँ सोध्नु भएको थियो है। अब त्यही भन्न चाहन्छु कि हेर्नु, जुन लेसन मैले आज तपाईँलाई दिन गइरहेको छु, यही लेसन मलाई 5 वर्ष पहिला कसैले युट्युब च्यानलमै भनिदिएको भए, स्पेसली अझ नेपाली भाषामा भनिदिएको भए म के भन्थेँ त्यत्रो धेरै लसेस चाहिँ हुन्थेन। बिलिभ या नट, 90% ट्रेडरले साँच्चैको अझै पनि लुज गरिराख्नु भएको छ। यदि उहाँ डिसिप्लिनमा बस्न सक्नु भने किन मार्केटमा बस्नु, के डिसिप्लिनमा बस्न सक्नुहुन्न भने, ऱ्यान्डम ट्रेड लिइराख्नु भएको छ भने, चाहिँ मार्केट रेडी नै छैन भने यो यस्तो खालको मुभ चाहिँ like if you were already in a trade, suppose तपाईँ अलरेडी फ्राइडेदेखि नै सेलमा हुनुहुन्थ्यो यो जोनबाट भने तपाईँले यत्रो ठुलो पिप चाहिँ क्याच गर्नुभयो, कङ्ग्रेचुलेसन है। हाम्रो स्टुडेन्टले कतिले गर्नुभयो, 600 almost 700 pips गएको छ भनेपछि तपाईँलाई अब इक्जाम्पल दिउँ, 0.01 लटमा तपाईँले ट्रेड गर्नुभएको थियो भने पनि हेर्नु त कति भयो। You made money, you made really good amount of money है। तपाईँले 700 भनेको तपाईँले $70 बनाउनु भयो, $70 बनाउनु भयो 0.010 सेन्टमा। अनि त्यसपछि लाइक भन्यो भने ट्रेडिङ is easy, अहिले आएर थाहा भयो it's very easy, तर हामीले नै गाह्रो गराएका छौँ है। तपाईँलाई आजको लेसनमा जस्तै यो जोनहरू मैले कसरी पत्ता लगाउँछु, तपाईँलाई मैले ठुलो टाइम फ्रेममा गएर एउटा चाहिँ मैले सबै डिलिट गरेर तपाईँलाई एउटा सिकाउन चाहन्छु। डेफिनेटली मलाई हजुरहरूको प्रफिटेबिलिटी बढोस् होइन। मार्केटले अझै पनि हामी विकली चार्टमा हेर्नुभयो भने मार्केटले र्याली नै के हो छ, र्याली पुल ब्याक हो, र्याली हो, पुल ब्याक, यसलाई डाउन ट्रेन्ड चाहिँ भनिँदैन, डाउन ट्रेन्ड चाहिँ भनिँदैन। तर यहाँनिर तपाईँले देख्नुभएको छ क्यान्डलस्टिक प्याटर्न बेसमा पनि मार्केटले यो जोनलाई होल विक हामीलाई के गर्यो यसले, अब तपाईँलाई पिन बार भन्नुहुन्छ, I don't what you say, तपाईँले जे पनि भन्न सक्नुहुन्छ, यसलाई पिन बार भन्नुहुन्छ। यो पनि म्याक्सिमम् बेरिस पिन बारले हामीलाई चाहिँ यहाँनिर थिचेको थिचै छ माथिबाट, यो जोनलाई ब्रेक गर्न सकेन। अनि मैले अझै पनि I am looking to even see more selling pressure अलिकति माथि गएर, त्यो माथि कहाँ हुन्छ त 30 to 80। तपाईँले चाहिँ त्यो त रिफाइन गर्नुपर्ने हुन्छ, रिफाइन गर्नुपर्ने हुन्छ, फेरिबाट भन्छु रिफाइन गर्नुपर्ने हुन्छ। विकली चार्टमा गएर तपाईँले इन्ट्री कहिले पनि पत्ता लगाउन सक्नुहुन्न। त्यही भएर यो लेसन चाहिँ मलाई यदि 3 वर्ष पहिला कसैले, 4 वर्ष पहिला या 5 वर्ष पहिला कसैले भन्यो तपाईँले स्काल्पर हो कि तपाईँ इन्ट्राडे ट्रेडर हो कि डे ट्रेडिङ र स्विङ ट्रेडिङ कस्तो खालको ट्रेडिङ तपाईँलाई गर्नुहुन्छ, त्यही अनुसारले तपाईँ टाइम फ्रेम चुज गर्नुपर्छ। अहिले मेरो स्टुडेन्टहरूले देख्नुहुन्छ म डेलीमा पनि अफकोर्स डेलीमा चाहिँ किन त भन्दा ओभरअल तपाईँले ट्रेन्ड पत्ता लगाउन डेलीमा जानुपर्ने हुन्छ, तर तपाईँले गोल्ड ट्रेड गर्दै हुनुहुन्छ भने gold has a different story again. गोल्डको analysis र अरू करेन्सीको एनालाइसिस फरक हुन्छ, किनभने मैले गोल्डलाई सकेसम्म सानो टाइम फ्रेममा गएर जुन चाहिँ सानो टाइम फ्रेममा सिफ्टहरू देखेर त्यसपछिको मुभ चाहिँ अब अघि आजको मैले यो बाइक दिएको कारण चाहिँ तपाईँलाई देखाउँछु। यस्तो खालको की जोनमा गएर तपाईँले के गर्नुहुन्छ, जोन पत्ता लगाउनुहुन्छ सानो टाइम फ्रेममा गएर। हेर्नु है, फेरिबाट भन्छु, तपाईँले पहिला ठुलो टाइम फ्रेममा गएर त्यो जोनहरू पत्ता लगाउनुहुन्छ जुन चाहिँ की लेभल हो। सपोज मैले यहाँबाट यो जोन मेरो त्यतिखेरको की लेभल थियो भने यहाँनिर यस्तो खालको मुभमेन्ट तपाईँले एक्सपेक्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो सब लिक्विडिटी हो, लिक्विडिटी हो, सपोर्ट लेभलको लिक्विडिटी हो, रेसिस्टेन्ट लेभलको लिक्विडिटी यतापट्टि छ, फेरिबाट यहाँनिर पनि छ, यहाँनिर खासै लिक्विडिटी ग्राब भएन, यो रेस्पेक्ट गर्यो, एकदमै रेस्पेक्ट गर्यो। त्यही भएर यो एकदमै तपाईँलाई I want you to become profitable यो भिडियो पछि तपाईँ डेफिनेटली, तर अब यहाँनिर बस्नुहुन्छ तपाईँले हेर्ने र कतिजनाले यसरी गर्नुहुन्छ, कतिजनाले यसरी गर्नुहुन्छ, लाइक do what, like तपाईँले जति सक्यो धेरैभन्दा धेरै क्यान्डलहरूको त्यो विकलाई भन्दा नि बढीलाई या अब भन्छ विकलाई लिनुभएको छ भने पनि डजन्ट रियली म्याटर। अब हेर्नु भने हाम्रो भन्दा भन्दै मार्केट कहाँ गयो त भने मेरो अर्को सेल जोन छ गाइज होइन, यो जोनमा छ। म तपाईँलाई भनिदिन्छु आजको गोल्डको सेल जोन, मेरो बाई जोन मैले देखाइसकेँ, स्टुडेन्टलाई देखिसकेँ, उहाँले लिइसक्नु भएको छ प्रफिटमा। प्रोभाब्ली तपाईँ डबल रिइन्ट्री गर्नुभयो भने पनि यहाँबाट फेरिबाट गयो मार्केट। म अहिले चाहिँ म आउट छु मार्केटबाट, मेरो यति मात्रै मैले मुभ लिएँ, त्यसपछि म I'm just kind of watching market what it is doing होइन। 99 pips 100 pips already माथि गइसक्यो। मेरो अर्को सेल जोन चाहिँ यो जोनमा probably I want to see what market is doing. यदि यो जोनमा भएन भने बिचमा छ, फेरि पक्नु भने बिचमा यो चाहिँ तपाईँले you need to be able to find out yourself. यो जोनमा गएर म चाहिँ के गर्छु, अगेन 1 आवरको चार्टमा गएर म इन्ट्री पत्ता लगाउन सक्दिनँ फेरि। यसको लागि म कहाँ के गर्छु त 5 मिनट चार्टमा जान्छु। हेर्नु भने त्यही भएर यो एउटा बिग इम्ब्यालेन्स चाहिँ छ, इम्ब्यालेन्स छ। त्यसैलाई म के गर्न चाहन्छु त भन्दाखेरि हेरिसक्नुभयो होला है, मैले भनेको सुरुमा हजुरले विकली या डेलीमा गएर की लेभल पत्ता लगाउनु होला है त। अनि त्यो लेभल पत्ता लगाइसकेपछि हजुरले सानो टाइम फ्रेममा गएर, किनभने सानो टाइम फ्रेममा जतिजनाले देख्न सक्नु हुँदैन, जति स्ट्रक्चर सिफ्ट भएको अनि त्यसपछि त्यहाँ इन्ड्युस गरेको मिटिगेसन भनेको तपाईँलाई थाहा छ, यो सबै कस्तो त भन्दाखेरि पुल ब्याक गरिएको मुभहरू सबै सानो टाइम फ्रेममा गएर देखिन्छ कि। अब यो यहाँबाट जसरी बाई गरियो यहीँबाट सेल किन गर्नु परेको थियो तपाईँलाई मैले देखाइदिन्छु, किनभने हाम्रो यो यहाँनिर अब तपाईँलाई हिडन बाई हिडन सेल त्यो पनि त छ नि, त्यो पनि जोन छ, त्यो पनि सिक्न पर्ने हुन्छ गाइस। भनेको मार्केटमा सिक्नुपर्ने कुरा, मेरो ओरिजिनल सेल जोन यो थियो, हेर्नुभयो भने यहाँ एउटा इम्ब्यालेन्स थियो, तर मार्केटले ओरिजिनल सेल जोनलाई के गर्छ त जहिले पनि तपाईँको त्यो जुन जोन तपाईँले क्रिएट गर्नुभएको छ नि त्यो जोनबाट एटलिस्ट यसले 10-15 देखि तपाईँको 70 पिप्ससम्म के गरिदिन्छ मार्केटले तपाईँको एसएल। त्यही भएर एसएलमा तपाईँले यदि अर्ली इन्ट्री गर्नुभएको छ भने त्यसमा धेरै केयरफुल के हुनु, हेर्नु नि यहाँनिर हाम्रो 60 पिप्स 62 पिप्सको चाहिँ डिफ्रेन्स छ। हाम्रो ओरिजिनल सेल जोन यो थियो, सेल पनि भयो, हेर्नुभयो भने सुरुमा माथि गयो सेल गर्यो, यसले हामीलाई कति पिप्स दियो, यो ओरिजिनलको सेल जोनले हामीलाई अलमोस्ट 190को पिप्स दिएको छ। 2-3 पिप्स तपाईँले ब्रोकरको स्प्रिडमा राख्नुपर्ने हुन्छ। तर यो जोन जब देख्नु भने जहिले पनि मार्केटले सेलर्सलाई इन्भाइट गर्छ, ब्रेक गरेर सबैजनाको लिक्विडिटी ग्राब गर्यो, किनभने लिक्विडिटी हो यो सबै, जति धेरै लिक्विडिटी मार्केटले पायो त्यति नै फ्युल बढ्यो मार्केटको। अनि त्यसपछि हेर्नु भने यो आज सबैजना जुन प्रोभाब्ली बाईमा बस्नु भएको थियो यहाँबाट यो एरिया सबै, किनभने यहाँनिर हेर्नु भने सबैजनाको के गर्यो, यो चाहिँ this is not called like a liquidity, no liquidity होइन यो ट्रु सेलर्सहरू यहाँनिर यो रिजर्भ ब्याङ्कले सेल गरेको भएर मात्रै यो सेल भएको है। हेर्नु है, अब अहिलेको करेन्ट मेरो जोन भनेको सेलको लागि यो छ guys. Let's see if it happens. म एकछिन तपाईँहरूको अगाडि कुरेर पनि बस्छु, हुन्छ कि हुँदैन। अनि भएन, किनभने म्याक्सिममले एसएल राख्नु भएको छ, जसले सेलर्सहरू हुनुहुन्छ, सेलर्सको नि लिक्विडिटीले ग्र्याब गर्न जान्छ र बायर्सको लिक्विडिटी, यहाँनिर बायर्सहरू बसिसक्नु भएको थियो, लिक्विडिटी ग्र्याब गर्, this is called liquidity grab. यो भनेको इन्ड्युसमेन्ट पनि भन्छु मैले। जब जब तपाईँले इन्ड्युसमेन्टको मिनिङ थाहा हुन्छ नि, तपाईँको ट्रेडिङमा अलिकति सुधार आउँछ। किनभने यो कुरा मलाई पनि डेफिनेटली थाहा थिएन पहिला चाहिँ। कस्तो भने तपाईँले SMC is not everything by the way. मैले एउटा यो कुरा मैले तपाईँलाई के सिकाउन चाहन्छु त भन्दाखेरि, कुनै पनि स्ट्राटेजीले तपाईँलाई प्रफिट दिएको छ भने त्यो स्ट्राटेजीले साँच्चैको लङ टर्म त्यसलाई इन्हेन्स गर्दै जानु, इम्प्रुभ गर्दै जानु, त्यसले प्रफिट दिन्छ कि। तर जब तपाईँ एउटा स्ट्राटेजीबाट जम्प गरेर अर्को स्ट्राटेजी, अर्को स्ट्राटेजीबाट जम्प गरेर अर्को स्ट्राटेजीमा जानुहुन्छ भने त्यसले चाहिँ कहिले नै काम गर्दैन। इक्जाम्पल दिन्छु, सपोज तपाईँलाई गोल्ड ट्रेड गर्नु छ भने तपाईँले स्टक ट्रेड गर्ने टिचरबाट तपाईँले कोर्स लिनु भएको छ भने त्यो म्याचै हुँदैन अनेस्टली भन्दा। किनभने मैले के गरेँ थाहा छ? मैले तपाईँलाई भन्छु, मैले जति पनि कोर्सहरू लिएँ, यहाँनिर मेरो यो प्लानिङहरू तपाईँलाई देखाउँछु। हाम्रो प्लानिङहरू यहाँनिर छ भक्नु है, मार्केट 9 to 5 सबै कुरा के भन्छ, मैले पनि के गरेँ, जर्नल राखेको हुन्छु, जर्नल राखेको छु। जर्नलले मजाले क्लियरली भन्छ। अहिले चाहिँ तपाईँलाई सपोज मैले 2018मा जब ट्रेड गर्न सुरु गरेँ, मैले कम्प्लिटली जुन मान्छेले फरेक्स ट्रेडिङ ट्रेडै गरेको छैन, उसले चाहिँ खालि फ्युचर ट्रेड गरिरहेको थियो, त्यस्तो ट्रेडरसँग मैले गएर सिकेँ। भनेपछि मैले फ्युचर ट्रेड गरिनँ, त्यो मलाई कामै लागेन। हेर्नु है, त्यही भएर अबदेखि तपाईँले कोर्स किन्नुभन्दा पहिला चाहिँ के सोच्नु पर्यो त भन्दाखेरि, के मैले यो कोर्स गरेर या लिएर यो कोर्ससँग र मेरो ट्रेडिङ गर्ने स्टाइलमा म्याच छ कि छैन। फेरि तपाईँले यदि कोर्स लिन लागिराख्नुभएको छ भने तपाईँले स्टक ट्रेड गर्ने मान्छे या तपाईँले सेयर मार्केट ट्रेड गर्ने, सेयर र स्टक मार्केटको मुभ कस्तो हुन्छ नि, because they are stick with one or two currency pair. Currency भनेको एसेटहरू भनौँ न, एसेटहरूसँग मात्रै उहाँहरू स्टिक हुनुहुन्छ, त्यही अनुसारले यो कसरी मुभ हुन्छ। अब यदि तपाईँलाई गोल्ड मात्रै ट्रेड गर्नु छ भने गोल्डको मुभ अर्कै फेरि, like definitely you need to understand how it moves. Gold is so beautiful. अहिले फेरि हामीलाई 15 मिनटको 5 मिनटको चार्टमा यसले एकछिनको लागि बाईको साइन दिएको छ, तर यसले ब्रेक गर्छ कि गर्दैन यो जोनलाई भन्ने हो। यहाँनिर एउटा ब्लकेज छ बाई the way. हेर्नु भने यसरी तपाईँले के गरिदियो, मार्केटमा छिरिसक्नु भएको छ भने पनि त तपाईँले ट्रेडलाई चाहिँ उ गर्न जान्नु पऱ्यो नि, त्यसलाई तपाईँले म्यानेज गर्न जान्नु पऱ्यो नि। ट्रेड म्यानेजमेन्टको हाम्रो जुन क्लासमा सबै कुरा सिकाइन्छ, तर मैले तपाईँलाई मेरो कोर्स लिनु भन्न चाहिँ भन्दिनँ, किनभने यदि तपाईँ डिसिप्लिनमा बस्न सक्नुहुन्न भने जतिवटा नि कोर्स लिनु तपाईँले प्रफिटेबल बन्न सक्नुहुन्न। डिसिप्लिन त एकदम इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ सबभन्दा ध्रुव सत्य कुरा कस्तो त भन्दाखेरि आफू डिसिप्लिनमा नबसेर अनि कोर्स मात्रै लिएर चाहिँ कुनै पनि ट्रेडरको चाहिँ भलो भएको छैन। म तपाईँलाई अलिकति ठुलो स्क्रिनमा देखाउन खोजेको थिएँ, तर ठुलो स्क्रिन भएन। मैले probably I change my screen to the other bigger screen. अनि त्यसपछि तपाईँलाई मैले किन लिएर तपाईँको एसेट कुन चाहिँ करेन्सी ट्रेड गर्दा बेस्ट हुन्छ, किनभने त्यसको लागि फेरि तपाईँको क्यारेक्टरिस्टिक्समा भर पर्छ, तपाईँको बानी बेहोरा, तपाईँको सबै एउटा स्टाइल, लाइफ स्टाइलमा, अनि त्यसपछि तपाईँको कुन चाहिँ सेसनमा तपाईँलाई ट्रेड गर्दाखेरि एकदमै तपाईँ रिल्याक्स तरिकाले बसेर ट्रेड गर्न सक्नुहुन्छ। अनि बाई the way मैले भनेको तपाईँले किन सुन्ने, मैले भनेको किन सुन्ने, म तपाईँलाई अब मैले भनेको किन सुन्नु पर्यो? म 2022देखि काम गर्दिनँ, म फुल टाइम ट्रेड गर्छु, अनि म मम पनि हो। अनि मैले यही फरेक्स ट्रेडिङ नै मैले 2022देखि जब मैले आफ्नो फुल टाइम जब क्विट गरेँ त्यतिखेरदेखि मैले यो पढाउन नै सुरु गरेको थिएँ। अनि अहिले चाहिँ हाम्रो स्टुडेन्टहरूको रिजल्ट देख्यो भने I'm so grateful, उहाँहरूले चाहिँ एकदम राम्रो रिजल्ट चाहिँ निकालिराख्नु भएको छ। अब हेर्नुभयो भने trading is a kind of growth, यो भनेको कन्टिन्युसली ग्रो हुने एउटा के हो, स्किल हो। यसमा मैले जानिसकेँ अब भनेर म यत्तिकै बसेको पनि छैन। I'm still learning every single day. कसले मलाई सिकाउँछ त भन्दाखेरि मार्केटले आफै सिकाएको छ। अब मैले अघि एउटा कुरा गरेको थिएँ, तपाईँलाई घुमाउन चाहन्न कि too much information is no good by the way, होइन। तपाईँलाई के भन्छ, यदि तपाईँले करेन्सी मात्रै ट्रेड गर्नुहुन्छ भने त्यसमा मात्रै फोकस गर्नु पऱ्यो तपाईँ, बुझ्नुभयो नि। करेन्सी मात्रै ट्रेड गर्नुहुन्छ भने त्यसमा मात्रै फोकस गर्नुपर्ने भयो। यो चाहिँ हाम्रो सेलको लागि यो एउटा एसएल डेफिनेटली हेर्नु भने त्यही भएर एसएल राख्नु 11 पिप्सले मलाई केही पनि गरेन, यो मेरो सेल जोन थियो, तर मार्केटले के गर्यो यो पनि म तपाईँलाई देखाउन चाहन्छु कि this is how not every trade I take will make me. यो जोन किन त भन्दाखेरि यो जोन खास मेरो जोन इनिसियल जोन कुन थियो त भन्दाखेरि यो चाहिँ I don't know why it is here, तर एसएल यसरी खान्छ। सेल यहाँबाट थियो एउटा, अनि त्यसपछि हामी बाई नै गर्दै गयौँ। हेर्नुभयो भने आजको ग्याप अप भएको छ, जसरी हाम्रो ग्याप डाउन चाहिँ हाम्रो गोल्डमा ग्याप डाउन भयो हेर्नु भने गोल्डमा ग्याप डाउन भएको देखाउँछु। यो ग्याप डाउन हो गोल्डको है, देख्नुभयो भने। अर्को चाहिँ जीजे र गोल्ड चाहिँ अलिकति कस्तो छ त भन्दाखेरि they move kind of in a opposite direction है, अपोजिटमा चाहिँ हुन्छ यो। हेर्नुभयो भने उता ग्याप डाउन ग्याप, यो मैले तपाईँलाई सिकाउँछु कि कुनै पनि करेन्सी पेयर तपाईँले चुज गर्नुभएको छ भने त्यसमा तपाईँको चाहिँ कस्तो ठुलो एउटा यो करेन्सी पेयर कुन चाहिँ सेसनमा बढी मुभ हुन्छ तपाईँलाई। यो फेरिबाट मेरो अहिलेसम्म यो सेल जोन थियो तर यहाँबाट ट्याप भएन, म यो इन्ट्री छैन, मार्केटले यहीँबाट हामीलाई के गर्यो सेल दियो, यो चाहिँ गयो इन्भ्यालिड भयो गाइस है। यो चाहिँ ठुलो टाइम फ्रेमको एनालाइसिस थियो, त्यो चाहिँ ठुलो टाइम फ्रेमको एनालाइसिस थियो। प्रोभाब्ली मार्केट किनभने यहीँनिर हामीले मल्टिपल रिजेक्सन यहीँबाट दिएको छ भने मार्केटले ग्याप डाउन गर्यो, यो पनि of course you have to accept it. यो जोन चाहिँ मेरो इनिसियल सेल जोन चाहिँ थियो, तर हामीले मिस गऱ्यौँ, आजको होल मुभ मिस गऱ्यौँ। युरो एयुडी है, बाई the way euro AUD मैले ट्रेड गर्छु। हाम्रो अर्को एउटा बाई जोन छ यहाँनिर छ, हेरौँ के हुन्छ, यसलाई अहिले डिलिट गरौँ गाइस है। ओके, मैले के भन्दै थिएँ त हजुरलाई भने यदि तपाईँले साँच्चैको साँच्चैको प्रफिटेबिलिटी बढाउनु छ भने तपाईँले एउटा या दुईवटा करेन्सीमा मात्रै के गर्नु पर्यो, स्टिक हुनु पर्यो। जस्तै सपोज तपाईँले युरो युएसडी मात्रै ट्रेड गर्नु भएको छ भने अब आजको इक्जाम्पलमा दिन्छु म तपाईँलाई, यो टु मच नोइज भएर छ यहाँ। ओके, यो मेरो अर्को इनिसियल सेल जोन थियो गाइज। ओके, हामीले यो 4 आवरको चार्टमा गरेर देखाउँदा हामीले राम्रो हेड एन्ड सोल्डर बनाएर, हामी हेड एन्ड सोल्डर बनाएर हामी रिटेस्ट पनि गरेन, लिटरली एउटा पुल ब्याक हो, त्यसपछि कन्टिन्यू। आजको यो होल मुभ देख्नुभयो भने still market may continue to sell, किनभने ग्याप डाउन भएको छ, एकछिन पुल ब्याक थियो, ग्याप डाउन भयो, अनि हाम्रो यो ब्युटिफुल यो क्यान्डलले चाहिँ हामीले सेलर्सको प्रेसर देखाएको छ। यसले सानो टाइम फ्रेममा लानुभयो भने अब के होला त? यहाँ हामीले बाई पनि गरेका थियौँ, यो चाहिँ प्रोभाब्ली हामीले सायद फ्राइडेको मुभ हो, तपाईँलाई थाहा छ कि नै फ्राइडेको मुभ थियो। त्यसपछि मैले यहाँबाट एउटा यो जोन मेरो सेल जोन थियो, हेर्नु भने ट्याक्राक्कै सेल जोनबाट टच गरेर तल झऱ्यो, हेर्नु है यो मेरो सेल जोन थियो, ट्याक्राक्कै सेल गरेर तल झरेको छ। अनि अब इनिसियल्ली भन्यो भने लाइक यो जोन चाहिँ मैले स्टुडेन्टलाई भनेको पनि थिएँ, हाम्रो लाइभमा पनि डिस्कस गरिएको छ यो कुरा। यहाँनिर मार्केट गएर यहाँबाट तल झर्छ भनेको थियो, हेर्नु नि लिटरली यदि फ्राइडे कसैले ट्रेडमा बस्नुभएको थियो भने उहाँले चाहिँ 100 पिप्स चाहिँ तल झऱ्यो, फेरि फर्केर माथि गयो। Like this is still kind of confusing momentum छ, तर अझै पनि ग्याप फिल गरेर मार्केटले अब कन्टिन्यू तल जान सक्छ। यहाँ बेरिस इङ्गल्फ क्यान्डलले हामीलाई प्रेसर तलै दिएको छ। Let's see if it break, तपाईँले ब्रेक गरेको चाहिँ हेर्नु पर्यो है। अब यो चाहिँ फेरिबाट भन्नु होला कि ओके के भने होला, के सिकाएको होला, केही बुझिँदै बुझिन्न। अफकोर्स तपाईँले यो यत्तिकै कहाँ बुझ्नुहुन्छ र, यत्तिकै कहाँ बुझ्नुहुन्छ? त्यसको लागि त तपाईँले के गर्नु, सुरुमा बेसिक चाहिँ बुझ्नु पर्यो है, बेसिक चाहिँ बुझ्नु पर्यो। त्यही भएर तपाईँले बेसिक्सलाई चाहिँ कहिले पनि स्किप नगर्नु होला है। ट्रेडिङमा सबभन्दा तपाईँले चाहिने कुरा के हो त भन्दाखेरि इभन तपाईँले क्यान्डल स्टिकले नै कहिले काहीँ धोका दिन्छ, हेर्नु 100% धोका दिन्छ, तर मार्केट स्ट्रक्चर र मार्केट मेकानिजमले कहिले पनि धोका दिँदैन है। मार्केट स्ट्रक्चर भनेको तपाईँलाई अलरेडी थाहा छ, तपाईँले सकेसम्म ठुलो टाइम फ्रेमको एनालाइसिस तपाईँलाई बढी रिलायबल के दिन्छ, रिलायबल तपाईँलाई एउटा एन्ट्री दिन्छ, रिलायबल एउटा तपाईँलाई स्ट्राटेजी दिन्छ। भनेको इन्ट्री र तपाईँको प्रफिटेबिलिटी चाहिँ हायर टाइम फ्रेमको एनालाइसिस दिन्छ। सानो टाइम फ्रेममा के हुन्छ, सानो टाइम फ्रेम हामीले किन हेर्छ, मैले तपाईँलाई अघि भनेको थिएँ कि मैले डेलीमा अफकोर्स गएर मार्केटको ओभरअल मुभ हेरिरहेको हुन्छु कि की लेभलहरू तपाईँले डेलीमा गएर पत्ता लगाउनुहुन्छ, नम्बर 1। नम्बर 2 तपाईँले के गर्नुहुन्छ, नम्बर 2 तपाईँले लोवर टाइम फ्रेममा गएर फेरि मार्केटको अब कुन कुन जोनमा हेर्नु भने यो यहाँ यो जोन फेरि हाम्रो के थियो त भने स्ट्रङ हाम्रो बाई जोन, त्यो एउटा स्टुडेन्टले प्रोभाब्ली यदि उहाँहरूले हजुरले बाई किन दिनुभएको छ भनेर भन्नुभयो भने यदि उहाँहरू मेरो स्टुडेन्टहरू definitely they are watching this video as well, हेर्नुभयो भने this is why I gave you this zone. हाम्रो यहाँनिर अब ठुलो टाइम फ्रेममा जति तपाईँले मार्केटलाई एनालाइज गरेर बस्नुभएको छ त्यति नै तपाईँलाई के हुन्छ त you will get more reward. अहिले हामी केही पनि गर्दैनौँ, यो जोनमा गएर प्रोभाब्ली झऱ्यौँ भने झऱ्यौँ, नत्र भने प्रोभाब्ली यसले अर्को लिक्विडिटी स्विप गर्न यो 33कै जोनमा जान सक्छ। भनेको हाम्रो त्यही फ्राइडेको जोनमा गएर फेरिबाट फर्केर आउन सक्छ। फ्राइडेको जोन कहाँ थियो त भन्दाखेरि यो जोन थियो हेर्नु भने 34, 30, 23 to 22को अराउन्डको जोनमा गएर फर्केर आउन सक्छ। तर अब यसपालि के यसले फर्किन्छ कि I don't know, मार्केटमा कहाँ जान्छ मार्केट भनेर हेर्नु कसैलाई पनि थाहा हुँदैन। अब यहाँबाट कसरी मार्केट ड्रप गरेको थियो, हाम्रो तारिफको यो सबै तारिफको इक्जाम्पल हो। हाम्रो 23rd, 22, 22nd May अप्रेलदेखि मार्केटले down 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 lower low बनाएर पनि तर उसले लोवर लोलाई सस्टेन गर्न सकेन। फेरि यसले अलमोस्ट के गर्यो त भने हाम्रो लोवर लोवर हाईमा गएर फेरि नयाँ लोवर लो बनायो। फेरि अहिले चाहिँ this is what I see in gold। अब यो प्रोभाब्ली अबको मुभ पछि चाहिँ एउटा डाउन चाहिँ ट्रेन्ड एउटा एकछिन जान सक्छ लिक्विडिटी स्विप गर्न, त्यसपछि कन्टिन्यू बाई पनि गर्न सक्छ, या फेरि अर्को चाहिँ फेरिबाट माथिबाट एउटा जोन छ हाम्रो, फेरि त्यहाँ एकचोटि ह्युज ह्युज त भन्दैन, प्रोभाब्ली गोल्डको मुभ देख्नुभयो भने 700को पिप्स एकैछिनमा उसले गरिसकेको हुन्छ। त्यो भएर बिग ठुलो टाइम फ्रेममा तपाईँले की लेभल बनाउनुहुन्छ, सानो टाइम फ्रेममा गएर इन्ट्री लिनुहुन्छ है। त्यसको लागि like how do you wanna take entry। अब यदि मैले तपाईँलाई ल सेलको लागि इन्ट्रीको लागि मैले कुरेर बस्न भन्न भन्दा नि तपाईँलाई के भन्छ त भन्दाखेरि यो मार्केटले सेल गरिसकेको छ, फेरि हामी एउटा त्यही जोनमा ट्याप गरेछौँ, like you will see what happens here। यसले हाई यो जोनलाई ब्रेक गर्न सकेन भने तपाईँले त्यहाँबाट फेरिबाट एउटा सेलको अपर्च्युनिटी देख्न सक्नुहुन्छ। हेर्नु भने यहाँनिर यो जोन पुरा होल जोनै तपाईँले एउटा सेलको अपर्च्युनिटी देख्न सक्नुहुन्छ, ट्याप गरिसकेको छ, तर I don't trust this, किनभने मार्केटले सेलर्सलाई इन्भाइट गरेर कन्टिन्यू बाई गर्न सक्छ, किनभने there are so much liquidity sitting in this area guys। यो एरियामा यो चाहिँ तपाईँलाई मैले सानो टाइम फ्रेममा गरेर देखाउँछु guys, I show you in a smaller time frame। यहाँ इम्ब्यालेन्स, ठुलो इम्ब्यालेन्स क्रिएट भएको छ। अब यहाँनिर 5 मिनटको चार्टमा देख्नु भने हल्का रिजेक्सन क्रिएट भयो है। भनेको ठुलो टाइम फ्रेममा त तपाईँले देख्नुभयो नि, तर सानो टाइम फ्रेमले तपाईँलाई के दिन्छ त भन्दाखेरि सानो टाइम फ्रेमले तपाईँलाई confirmation truly okay will it continue to sell from here or will it continue to buy। यदि सेल पनि गर्यो भने तपाईँले यो ब्रेक गर्छ भन्ने गर्छ maybe 200 pips, okay if it does it may फेरिबाट तपाईँले बाईको अपर्च्युनिटी देख्न सक्नुहुन्छ यो जोनबाट। भनेपछि यहाँनिर एउटा रिजेक्सन क्रिएट भएको छ for the scalper by the way, यो चाहिँ स्काल्पिङको लागि है। तर होइन म स्काल्पिङ गर्दिनँ यार, come on, scalping is boring and you have to stay in the chart for so long, त्यस्तो भन्नुहुन्छ भने ओ you know what, मैले तपाईँलाई एउटा स्विङ ट्रेडको एउटा स्ट्राटेजी सिकाइदिन्छु। यो भिडियोमा तपाईँलाई स्विङ ट्रेडमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कुर्न सक्नु पर्यो। Can you wait for the zone? तपाईँले सक्नुहुन्छ भने स्विङ ट्रेडमा हेर्नु, यो स्विङ ट्रेडको यो सपोज तपाईँ सेलर्स हो या बायर्स हो, I don't know, like there are different types of trader in the world. One only look for buy opportunity, one only look for selling opportunity। तपाईँ चाहिँ बाइङको लागि बस्नु भएको छ कि सेलिङको लागि बस्नु भएको छ, I don't know. For me I take both side guys। मेरोमा देख्नुभएको छ मैले बाई पनि गरेँ, यो अघि बाई गरेँ यहाँबाट बिहान, यो अफकोर्स मैले फ्राइडे नै गरेको सेल लेभल, तर मैले it's I already close, मैले विकेन्डमा चाहिँ राख्दिनँ, मेरो ठुलो लट भएको हुनाले अलिकति स्वाइप बढी जाने हुनाले I don't want to. But you know this whole move, if you are in the trade, you made a huge amount of money। अब मैले अझै पनि देख्दाखेरि लिक्विडिटी तलतिर पनि छ, it may continue to fall down, but यो जोनले हामीलाई एकछिन चाहिँ हामीलाई के गर्यो, एउटा बार जस्तो क्रिएट गरेको छ। त्यही भएर तपाईँलाई स्विङ ट्रेड गर्नेहरूलाई चाहिँ एउटा सजेसन के दिन चाहन्छु त भन्दाखेरि कुनै इन्डिकेटर चाहिँदैन, कुनै तपाईँलाई काइन्ड अफ केही पनि चाहिँदैन, त्यो हो कि तपाईँलाई क्यान्डलस्टिकको मुभ र क्यान्डलस्टिकको टाइप र त्यसको नाम र त्यसको काम थाहा हुनु पर्यो। त्यसपछि तपाईँले के गर्नुहुन्छ, की लेभल पत्ता लगाउनुहुन्छ है। की लेभल चाहिँ तपाईँले स्विङ ट्रेडिङको लागि विकलीमा गरे तपाईँले पत्ता लगाउनुहुन्छ। मैले चाहिँ तपाईँलाई भन्छु विकलीमा बुलिस छ कि बेरिस छ, डेलीमा तपाईँको बुलिस छ कि बेरिस छ, 4 आवरमा कस्तो छ इन्ट्री, र त्यसपछि तपाईँले की लेभल जे पनि इन्ट्री तपाईँले की लेभल गर्ने हो। अहिलेको केसमा चाहिँ हामी suppose this is what I say, some people are still trading, still making money, some people will not trade in this kind of zone guys। यस्तो खालको जोनमा मान्छेले, मैले 28 सबै डिलिट गरेँ guys, I want to show you something। यस्तो खालको जोनमा no one, not many people will trade। यदि उहाँ तपाईँहरू बाई हो भने, बायर्स हुनुहुन्छ भने बायर्सहरूले यो जोनलाई कुरेर बस्नुहुन्छ प्रोभाब्ली विकली जोनको लागि। हेर्नु है, यो जोनमा तपाईँ के गर्नुहुन्छ, यो जोनमा आउनुहुन्छ, लिक्विडिटी स्विप भएको देख्नुहुन्छ, सानो टाइम फ्रेममा जानुहुन्छ, त्यसपछि तपाईँले के गर्नुहुन्छ, you will find the entry। अहिलेको केसमा अब यो मार्केट के भइरहेछ त भन्दाखेरि it's kind of ranging in a same zone, dark जोनमा छ अहिले है। यसले लोवर लो क्रिएट गरिसकेको छैन। हेर्नुभयो भने यो जोनबाट यहाँबाट आयो, अहिले फेरि रिकभरी गरिसक्यो। हेर्ने हो भने it is kind of सेलर्सको pressure किन देखिएको छ अहिले भर्खरैको लागि त भन्दाखेरि because हेर्नु भने हामीले यो जोनभन्दा माथि हामीले क्यान्डल क्लोज गरेका छैनौँ हेर्नु है। त्यही भएर हामी यहाँबाट सेल हुनुको कारण सेल पनि भयो, फेरि क्लोज पनि डाउनै गर्यो, फेरि क्लोज पनि डाउनै गर्यो। हाम्रो फर्स्ट विक अफ the यो विक पनि हाम्रो के भयो, तलतिर। भनेपछि एकोर्डिङ टु this scenario तपाईँले चाहिँ गोल्डमा चाहिँ के देख्न सक्नुहुन्छ भने प्रोभाब्ली हाम्रो अलिकता you will यति तल आउँछ त मैले भन्दिनँ गाइज, होइन, because there is a imbalance यहाँ छ। यहाँ देख्नु भने यो जोनसम्म चाहिँ मार्केटले लाइक फेरिबाट ट्याप गर्न सक्ने चान्सेस, किन पहिला अलरेडी गरिसकेको छ, मार्केटले गरिसकेको छ इम्ब्यालेन्सलाई, यहाँबाट इम्ब्यालेन्सलाई यसले यहाँ आइसक्यो। अझै पनि why not, it may come, it may come। किनभने मार्केटको मुभ के हो त भनेको मार्केटले मैले इम्ब्यालेन्स पनि एउटा भन्दिनँ कि this is also not a good right word to say। मार्केटले के गर्छ त भन्दाखेरि हजुरहरूको हामीले जुन मुभ हामीले क्रिएट गरेका छ यहाँनिर एउटा छ फेरि है, अब यो आउँछ भनेर भन्दै भन्दिनँ, I do not want to say that at all, भन्न यो we never know, like 29को जोनमा जान्छ त, I am not expecting that, तर we never know. मार्केटको मुभ भनेको जतिखेर त्यो चाहिँ विकलीमा गएर तपाईँले यस्तो जोनहरू पत्ता लगाउनु भयो भने तपाईँलाई फाइदा भयो। भनेपछि तपाईँ कुरा सपोज तपाईँ मार्केटमा माथिबाट सेल गर्नुभयो भने यहाँबाट फेरि बाई गर्ने अपर्च्युनिटी तपाईँले देख्नुभयो, बाई गर्नुभयो, how many pips, can you see how many pips? Oh my god, that was like kind of 2300 plus pips है। अब विकलीबाट म 30 मिनट चार्टमा जाँदिनँ guys, like what we do is we go from time to time है। टाइम टु टाइम भनेको चाहिँ एक टाइम फ्रेम लोवरमा गएर तपाईँले के गर्नुहुन्छ, फेरिबाट हेर्नुहुन्छ। अब यो जोन हाम्रो इनिसियल जोन हामीलाई बाई दिएको थियो भने अब म के गर्छु त भन्दाखेरि if I want to really really buy, अब मैले यहाँनिर किन मैले तपाईँलाई यहाँबाट बाई गर्न दिएको थिएँ भने because there are three kinds of theory that I use है। थ्योरी छ, प्रिन्सिपल छ, तिन किसिमको छुट्टै थ्योरी मैले के गर्छु, मिक्स गर्छु। एउटै एक किसिमको मात्रै मैले एसएमसी मात्रै, की लेभल मात्रै होइन कि there are so many theories that I combine together in my strategy and then it works guys, it works। अहिले चाहिँ मलाई भने नि तपाईँलाई एउटा ट्रेड विन गरेर भने यो स्ट्राटेजी विन गरेपछि तपाईँलाई कस्तो हुन्छ त नि, you will see like तपाईँको विन धेरै हुन पर्दैन। तपाईँले विकली जम्मा तिनवटा ट्रेड लिनुभयो भने तपाईँलाई चाहिँ दियो। स्विङ ट्रेडको इक्जाम्पल दिएको छु मैले है। स्विङ ट्रेड भनेको तपाईँ यस्तो यस्तो बेलामा मात्रै तपाईँ छिर्नुहुन्छ कि मार्केटमा, जब मार्केटले तपाईँलाई त्यो मुभ रेडी मुभ दिएको हुन्छ, मुभ दिएको हुन्छ। अब अहिलेको डेलीमा हामी के गर्यौँ भनेको मार्केटको मुभ हेर्नु भने यहाँनिर माथितिर ब्रेक गरिसकेको छ, प्रोभाब्ली मार्केटले नयाँ न्यू हाई हाई बनाउँछ बनाउँछ, डाउटै छैन। गोल्डको इक्जाम्पल दिएको छु, नयाँ हाई हाई बनाउँछ बनाउँछ। हेर्नु सबैको माइन्डसेट फरक हुन्छ, सबैको स्टाइल फरक हुन्छ। यही मैले भनेको कुरा कतिलाई चित्त नबुझ्न सक्छ, but I want to break everything down that okay यहाँनिर हाम्रो यो वे भयो, तर मार्केटले यदि यो जोनलाई हेर्नु भने हाम्रो 3195को जोनलाई यसले ट्याप गर्यो भने फेरिबाट हामीले will look for another buy opportunity। तर यहाँनिर पनि धेरैजनाको लिक्विडिटी छ, यो लिक्विडिटी होल लिक्विडिटी जोन हो गाइस। भनेपछि ठुलो टाइम फ्रेममा गएर तपाईँले के गर्नुहुन्छ त है, पहिला चाहिँ त जोनहरू पत्ता लगाउनुहुन्छ, की लेभल पत्ता लगाउनुहुन्छ, अनि प्रोभाब्ली हल्का इम्ब्यालेन्स पनि पत्ता लगाउनुहुन्छ। त्यसपछि गएर तपाईँले 4 आवरमा जानुहुन्छ, त्यसपछि 1 आवरमा जानुहुन्छ। इन्ट्रीको लागि मैले त I would recommend you to go in 15 minutes है। 15 मिनट्समा गएर तपाईँले के गर्नुहुन्छ, तपाईँले जुनतिर मार्केटको मुभ देख्नुभएको छ त्यतातिरको लेभल चाहिँ ब्रेक गरेको चाहिँ हुनु पर्यो, रिटेस्ट पछि छिर्नुहुन्छ है। भनेको सिम्पल, एकदम सिम्पल। अब अहिलेको केसमा हेर्नु, मैले मार्केटमा केही पनि देखेको छैन, I don't see nothing. मैले त के देख्छु त भन्दाखेरि अझै पनि स्टिल यही लेभल, यो मार्केटले यो ग्याप फिल गर्न आएर प्रोभाब्ली त्यसपछि सेल गऱ्यो भने गरेँ, नत्र भने मार्केटले यहाँनिर एउटा यो जोनलाई ब्रेक गर्न सकेन। यो क्लियरली यो चाहिँ अहिलेको लागि चाहिँ हामी लोवर लो नै क्रिएट गरेको जोन हुनाले यहाँबाट यदि कसैले ट्रेड गर्न चाहनुहुन्छ भने like you have to wait, just see what happens here around this zone. हेर्नु है, भनेको यो चाहिँ तपाईँलाई फेरिबाट गएर इन्ट्री त सानै टाइम फ्रेममा आउनुभयो नि त। तर यदि तपाईँलाई स्विङ ट्रेडको लागि बस्नु छ भने यो स्विङ ट्रेडको लागि तपाईँले रेडी छैन यो है। त्यही भएर स्विङ ट्रेडरको लागि यदि तपाईँले सेल गर्ने हो भने प्रोभाब्ली सेलको लागि अझै तपाईँले माथि गएर बस्नुभयो भने धेरै मुभ लिन सक्नुभयो। स्विङ ट्रेडरको लागि सपोज तपाईँले 34, 35बाट तपाईँले या 34, 34बाट लिनुभएको थियो भने यो स्विङ ट्रेडको लागि that was ready, very nice move. हेर्नुभयो भने देख्नुभयो नि होल मुभ तपाईँले लिन सक्नुभयो भने चाहिँ पहिला त तपाईँ कुरेर बस्नु पऱ्यो त्यो होल जोनमा। भनेपछि हेर्नु त 1760 पिप्सको चाहिँ मुभ यसले दिएको छ, त्यो स्विङ ट्रेडको मुभ हो। हामी कति दिनमा भनेपछि यो 5 डेज 3 आवर्सको मुभ हो। यो 5 डेज 3 आवर्स भनेको स्विङ ट्रेडमा कति हुन्छ त 2 दिनदेखि 7 दिनसम्मको के हुन्छ मुभ हुन्छ। यो 5 दिनको मुभ थियो हेर्नु त। भनेपछि कसैले यहाँ सेल गर्यो भने छोडिदियो भने it's gone.
हाम्रो यहाँ चाहिँ जोन छ। अब still I'm looking very forward to seeing this zone if yes, किनभने अहिलेको यो जुन तरिकाले मार्केट मुभ गरेको छ हेर्नु भने this is all the pressure is towards sell side। त्यो भन्दैमा you know what, हामीले बायर्सले बाई पनि गर्नुभएको छ, यो जोन पनि बाई गऱ्यो मजाले, यो जोन पनि बाई गऱ्यो मजाले। भनेको तपाईँ बायर्स हो कि सेलर हो, तपाईँले पहिला बुझ्नु पऱ्यो। अनि त्यसपछि तपाईँले मार्केटमा गएर के गर्नु पऱ्यो भने लाइक सी, अब यही कुरा तपाईँलाई ब्रेकडाउन गऱ्यो भने, लाइक ब्रेकडाउन गरेर एउटा एउटा कुरा स्ट्राटेजीमा बुकमा लेखेर दियो भने के हुन्छ त भन्दाखेरि तपाईँले एटलिस्ट त्यो चेकलिस्टलाई चाहिँ के गर्न सक्नुहुन्छ, नापेर तौलेर like you can see okay म यस्तो भयो भने मार्केटमा म यो गर्छु, यो क्लियरली मेरो सेल जोन, यो क्लियरली मेरो सेल जोन, यो क्लियरली सेल जोन, तर यहाँनिर चाहिँ सेलको लागि कुनै प्याटर्न क्रिएट भएको थिएन यहाँनिर, त्यो भएर हामीले लिएनौँ। किन हाम्रो चाहिँ के हुनु पऱ्यो भने तिनवटा रिजेक्सन, यसमा चाहिँ कुनै रिजेक्सन नै छैन, खालि क्यान्डलस्टिकको प्याटर्नले गर्दा मात्रै यहाँ चाहिँ बिग फल पनि भयो। यो फल पनि बिगै थियो गाइस, एकदम बिग थियो, लाइक लिटरली 900 पिप्स एकैछिनमा, not many red candle, beautiful fall। तर त्यही हो कि यहाँनिर पनि तपाईँले बुझ्नु पऱ्यो कि यदि तपाईँले यो होल मुभ मिस गर्नुभयो भने मार्केटले तपाईँलाई नेक्स्ट मुभ पनि दिन्छ भनेर याद गर्नु पऱ्यो कि। अब यहाँनिर I am not really convince about selling either buying either, यहाँ ट्र्याप हुँदैछ, यस्तो बेलामा सेल नगर्ने, सकेसम्म सेल नगर्ने, किनभने मार्केटले यत्रो मुभ दिइसक्यो, 200 पिप्स माथि दिइसक्यो, 700 पिप तल दिइसक्यो, अब चाहिँ like market is trapping both side है, माथितिर कोलाई नि ट्र्याप गर्दैछ, तलतिर ट्र्याप गर्दैछ। त्यही भन्दै म के गर्न चाहन्छु त भने आजको यो भिडियोमा समरीमा म सावित्री मल्ल, 2018देखि मैले ट्रेडिङको लेसनहरू सिक्न खोजेँ अनि मसँग सर्टिफिकेट पनि छ। By the way I have certified investment र मैले चाहिँ कोचिङ प्रोग्रामबाट यतिबाट चाहिँ सर्टिफिकेसनहरू धेरै लिएको छु। अनि म मेन्टरसिपमा किन लागेँ, म पढाउनु स्कुलमा, कलेजेसमा या क्यानब्राको यो अस्ट्रेलियाको युनिभर्सिटीमा पढाउँदा पढाउँदा मलाई चाहिँ पढाउनमा धेरै मन परेको हुनाले मैले फुल टाइम जब 2022मा छोडेर अहिले फुल टाइम ट्रेडिङ आफै गर्छु र अरूलाई पनि सिकाउँछु। यदि तपाईँ पनि सम्मान हुनुहुन्छ, लाइक सिक्न चाहनुहुन्छ ट्रेडिङमा, मैले धेरै पैसा हारिसकेको छु, मैले एउटा रुल बेस्ड ट्रेड गर्न चाहन्छु भन्नुहुन्छ भने हामीसँग कम्प्लिटली रुल बेस्ड एउटा ट्रेडिङ हामीले स्ट्राटेजी क्रिएट गरेका छौँ र त्यो धेरैजनालाई हेल्प पनि भएको छ। त्यही भन्दै आउनुहुन्छ भने like we have a time चाहिँ चेन्ज भएको छ, हाम्रो दिउँसोको 12:30 बजेको क्लास सुरु भएको छ अहिले चाहिँ। आउनु चाहनुहुन्छ भने yes you can come join and then you can learn how to become profitable trader। मेरो मेन मिसन भनेको नै तपाईँलाई प्रफिटेबिलिटी बढाउने र तपाईँलाई कसरी ट्रेड यो ट्रेडिङ इन्डस्ट्रीमा कसरी तपाईँले आफ्नो नाम छाप गर्न सक्नुहुन्छ, किनभने धेरैजना 90% ट्रेडरले लुज गर्छन् गाइज, you know what. उहाँलाई चाहिँ एउटा आफ्नो न स्ट्राटेजीमा एउटा ट्रस्ट छ, न उहाँले एउटा पेसेन्स छ। उहाँ by the way last thing होइन, लास्ट not the list भन्छु, trading is a mental game। कतिजनाले विश्वास गर्नुहुन्छ trading is a mental game, किन? Because तपाईँको यदि इमोसन्सले तपाईँलाई रुल गरिरहेछ, तपाईँले आफ्नो रुल बेसमा ट्रेड गर्नुभन्दा पनि तपाईँको इमोसनले तपाईँलाई रुल गरेछ भने तपाईँ कहिले पनि यसमा यो इन्डस्ट्रीमा मजाले प्रफिटेबिलिटी चाहिँ बढाउन सक्नुहुन्न है। भन्दै यदि मलाई थाहा छैन यो भिडियो हाल्दा कति बच्छ गाइस, तर I'm looking to sell another। यदि यसलाई यो यहाँनिर म टु अर्ली हुनसक्छ सेल, यदि दियो भने यस why not, यदि यसलाई ब्रेक गरेन भने तपाईँले यहाँको लागि सेल पनि हेर्न सक्नुहुन्छ, just for like say 50-60 pips त जान्छ जान्छ, तर राम्रोसँग सेल गर्ने जोन चाहिँ अहिलेको लागि चाहिँ हेर्नु भने यहाँनिर जो मार्केटले ग्याप फिल गर्न आउनुपर्ने हो, that's how it is usually होइन। तर आएन भने पनि like you see how it goes मार्केटमा, किन हामीले बिग मुभ पछि मार्केटले खासै मुभ दिँदैन, किनभने यसले मार्केटले ह्युज मुभ दिइसकेको छ, अलमोस्ट 1000 पिप्सको मुभ दिइसकेको छ आज माथि तल गरेर भने। त्यही हो कि अब चाहिँ मार्केटले एकछिन मेनिपुलेसन चाहिँ गर्छ। अनि हामी स्टिल इन एसियन सेसनमा छौँ। हाम्रो आज लन्डन सेसनमा के हुन्छ, लन्डन सेसनमा प्रभाव तपाईँले फेरिबाट हेर्न सक्नुहुन्छ, मार्केटले रिकभरी गरेर यो मुभलाई से 60% रिकभरी गरेर फेरिबाट फर्केर आउन सक्छ। अहिलेको केसमा चाहिँ हामी अब यो रिकभरी जोन भनेको चाहिँ हजुरको रिकभरी जोन भनेको यहाँदेखि है हाम्रो यही बिचको जोन हुन्छ। अब दिन सक्छ, जान सक्छ, नजान पनि सक्छ, like it doesn't happen all the time। त्यही भएर कहिलेकाहीँ चाहिँ यही जोनबाटै फर्किन सक्छ, लाइक you be यो स्टे अलर्ट मार्केटमा, अनि अलर्टहरू राख्नु होला। यसरी तपाईँले यदि अलर्ट राख्नुहुन्छ भने नि तपाईँलाई के हुन्छ भने फाइदा चाहिँ हुन्छ कि मेरो जोनमा मार्केट आयो, म अब ट्रेड गर्छु है। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, अलर्ट राख्न सक्नुहुन्छ। त्यो भन्दै guys I will see you in the next video। Thank you so much for watching till now। यदि तपाईँ साँच्चैको प्रफिट हुन चाहनुहुन्छ भने एउटा रुल बेसमा ट्रेड गर्नु होला, अनि तपाईँको चाहिँ स्ट्राटेजीलाई एकदमै रिफाइन गर्नु, किनभने रिफाइन गरेको कुरा त्यो झन् के हुन्छ, बिग्रिनुभन्दा नि बन्दै जान्छ भने तपाईँले डम्प गरेको कुरा चाहिँ बिग्रिँदै जान्छ। त्यही भएर एउटा स्ट्राटेजीबाट अर्को स्ट्राटेजीमा छिर्नुभन्दा पनि तपाईँले के गर्नु के पऱ्यो त भने सकेसम्म आफ्नो स्ट्राटेजीलाई मास्टरी गर्नु। Whatever you see in the market त्यही नै हो तपाईँको एज भनेको। एज के हो त तपाईँको भनेको? एज भनेको तपाईँको एउटा प्रिन्सिपल, एउटा स्ट्राटेजी, what ever. तपाईँले के देखेर मार्केटमा बाई गर्नुहुन्छ, के देखेर सेल गर्नुहुन्छ, त्यही नै तपाईँको के हो त, त्यही नै तपाईँको स्ट्राटेजी हो है। तपाईँले देखेको कुरा मैले देख्न सक्दिनँ होला, मैले देखेको कुरा तपाईँले देख्न सक्नु होला। त्यही भएर सानो टाइम फ्रेमलाई इग्नोर चाहिँ नगर्नु होला है। किन थाहा छ, सानो टाइम फ्रेममा नै तपाईँले धेरै चाँडो कन्फर्मेसन पाउन सक्नुहुन्छ। जुन इन्ट्री मार्केटमा दिनेवाला छ नि, तपाईँले सानो टाइम फ्रेममा देख्न सक्नुहुन्छ। त्यही भएर मेरो लेसन हो, मैले लर्न गरेको लेसन मात्रै तपाईँलाई सिकाउँदैछु कि ठुलो टाइम फ्रेममा मात्रै हेर्ने ट्रेडरहरूको कस्तो हुन्छ भने they are definitely swing trader, तर तपाईँले सानै मुभलाई पनि क्याच गर्न सक्नुहुन्छ भने सानो टाइम फ्रेमले तपाईँलाई दिन्छ कि इन्ट्रीहरू चाहिँ मजाले दिन सक्छ। अब अहिलेको केसमा चाहिँ यो इन्ट्री अब I'm not convince, किनभने मार्केटले लोवर लो बनाएको छैन है। यहाँनिर एउटा ब्लकेज छ, will see what happens around this zone. यही जोनमा के हुन्छ, ब्रेक गरेर रिटेस्ट गरेर एकछिन बाई गरेर फेरि सेल गर्न सक्छ। जस्ट बी केयरफुल, किनभने मार्केटले जब बिग मुभ दिएपछि जहिले पनि यस्तै गर्छ guys. I'll show you one thing like here, यहाँनिर के गर्यो, यहाँनिर पनि मार्केटले सेलर्सहरूलाई इन्भाइट गर्यो तर कन्टिन्यू बाई गर्यो, फेरि एकछिन यहाँनिर फेरि सेलर्सलाई इन्भाइट गर्यो, फेरि कन्टिन्यू बाई गर्यो। भनेपछि यसको लागि नि एक्ज्याक्टली मैले देखेको छु के त, सेलर्सलाई इन्भाइट गर्छ, कन्टिन्यू बाई गर्यो, कन्टिन्यू बाई गर्यो अराउन्ड this Zone, योदेखि यहाँसम्म, योदेखि यहाँसम्म, यो पुरै all this zone is for like clear, at least तपाईँलाई क्लियर ग्रिन फ्ल्याग चाहिँ हुनसक्छ। एउटा यहाँ छ अनि एउटा यहाँ छ गाइज है। Let's see if it happens or not. भएन भने पनि like you know this is just education पर्पजको लागि हो, मार्केटले जे पनि गर्न सक्छ, it's a heavy risk involve छ यो ट्रेडिङमा चाहिँ। त्यही भएर यदि तपाईँलाई मार्केटको मुभ नै थाहा छैन भने ऱ्यान्डमली ट्रेड गरेर आफ्नो पैसा चाहिँ नगुमाउनु भन्छु मैले, किनभने पहिला चाहिँ आफ्नो स्ट्राटेजीलाई मास्टरी गर्नु, त्यसपछि मात्रै तपाईँ ट्रेड गर्नु भन्दै guys, I would want to see you in the next video. Thank you so much for watching till now, watching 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 till now. अनि मैले त फेरिबाट एउटा प्रार्थनामा जानुभन्दा पहिला तपाईँलाई के गर्न चाहन्छु त भन्दा, हे ईश्वर प्रभु, हजुरको ट्रेडिङ इन्डस्ट्रीमा ठुलोभन्दा ठुलो, धेरैभन्दा धेरै प्रगति उन्नति होस्। र आज बुद्ध पूर्णिमा हो गाइज, बुद्ध पूर्णिमाको दिन तपाईँले भनेको गरेको सत्य हुन्छ, सबै कुरा लेखेर राख्नु होला। तपाईँ प्रफिटेबल ट्रेडर हुनु। I am a profitable trader, I am a 7 figure trader and I am helping many many other traders as well. मेरो चाहिँ लेखाइ के त भन्दाखेरि I am profitable trader, I am discipline trader, I am consistently making profit from the market. Seriously भन्दाखेरि अफकोर्स मैले प्रफिट नबनाएको भए 2022देखि म कसरी बाँच्न सक्थेँ अस्ट्रेलियामा? म बाई the way नेपालमा छैन, म कसैको आश छैन पैसा दिनलाई। This is what I do for living. यदि मैले 2022मा जब छोड्न सकेँ भने तपाईँले पनि सक्नुहुन्छ गाइस। यदि तपाईँलाई जब गरेर वाक्क दिक्क प्याक्क हुनुहुन्छ भने फुल टाइम तपाईँले यसमा के गर्न सक्नुहुन्छ, अर्निङ गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ एकदमै तपाईँलाई चाहियो के त भन्दा डिसिप्लिन, कमन म्याक्सिमम् डिसिप्लिन चाहियो। म्याक्सिमम् तपाईँले रिफाइन गरेको स्ट्राटेजीलाई तपाईँले के गर्नु पऱ्यो, ट्रेड गर्नु पऱ्यो रियल मनीमा। तपाईँले डेमोमा ट्रेड गरेर कहिले पनि लिभिङ बन्दैन गाइस। तपाईँको सुरु गर्ने भनेको $500बाट ट्रेड गर्नेले पनि यस बनाएका छन्, 100K पनि बनाएका छन्, बट काइन्ड अफ तपाईँले लिभिङ बनाउनु छ भने you need to learn how to keep your profit guys. किनभने यदि तपाईँलाई लर्निङ अर्निङ त गरिराख्नु भएको छ तर प्रफिटै रहन्न भने के फाइदा भयो? अनि by the way everyone has a different strategy, different style. तपाईँको स्ट्राटेजी तपाईँले आफ्नो लागि, आफ्नो लाइफ स्टाइललाई के को लागि गर्न लाग्नुभएको त्यो उद्देश्यलाई पत्ता लगाएर तपाईँले कन्सिस्टेन्टली प्रफिटेबल हुन सक्नुहुन्छ। आज बुद्ध पूर्णिमाको दिन फेरिबाट तपाईँलाई आशीर्वाद, धेरै धेरै आशीर्वाद दिँदै, you are one trade away from the million dollar guys. You are a discipline forex trader and you are making millions of dollar from the market, and market is your ATM machine. त्यो चाहिँ लेख्नु होला, market is my ATM machine. ATM machine नभएको भए हामीले कसरी ग्रोसरी किन्न जान्थ्यौँ होला र, होइन? अनि त्यही भन्दै guys, I will see you in the next one है त। Thank you guys.